यदि तपाईँले ई सेवाबाट रेगुलर पेमेन्ट गरिराख्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले पेमेन्ट गर्दाखेरि फोन पे पोइन्ट पाउनुहुन्छ। त्यो फोन पे पोइन्ट भनेको रिवार्ड पोइन्ट हो। म देखाउन चाहन्छु, यहाँनिर ई सेवामा गएर तपाईँले टपमा हेर्नुभयो भने रिवार्ड पोइन्ट भनेर देख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एक्युड पोइन्ट भनेर छ। यसमा मैले टच गरेँ भने यहाँनिर तल देखाइरहेको छ explore benefits of reward point भनेको छ। मैले सुनेको छु यिनी पोइन्टहरूबाट हामीले रिडिम गरेर कतिपय अवस्थाहरूमा कतिपय प्रोडक्टहरूलाई सस्तोमा किन्न सक्छौँ। इभन कतिपय प्रोडक्टहरू हामीले रिवार्ड पोइन्ट मार्फत फ्री अफ कस्टमा पनि पाउन सकिन्छ। त्यही भएर तपाईँलाई आज मैले यो फिचर कसरी अनलक गर्ने र रिवार्ड पोइन्टहरूलाई तपाईँले कस्तो तरिकाबाट फोन पोइन्टमा कन्भर्ट गरेर प्रयोग गर्न सक्नुहुन्छ सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले पनि यो फिचरको बारेमा राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब जस्ट म तपाईँलाई बताउन चाहन्छु हामीले रिवार्ड पोइन्ट नर्मल्ली कस्तो अवस्थामा पाउँछौँ। जस्तै तपाईँले कुनै पनि एउटा ठाउँमा गएर पेमेन्ट गर्दै हुनुहुन्छ र त्यहाँनिर फोन पे भन्ने एउटा क्युआर स्क्यान गरेर तपाईँले पेमेन्ट गर्दै हुनुहुन्छ भने त्यहाँनिरबाट तपाईँले ई सेवाको मार्फत वा तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको मार्फत पेमेन्ट गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा त्यहाँनिर तपाईँले रिवार्ड पोइन्टहरू पाउनुहुन्छ। हो, तिनी पोइन्टहरू एउटा ठाउँमा कलेक्ट भएर बस्न सक्छन् जहाँनिर फोन पोइन्ट भनेर एउटा एप्लिकेसन रहेको छ जसको थ्रु हामीले रिडिम गर्न सक्छौँ र त्यसमार्फत हामीले विभिन्न कुराहरूलाई पर्चेस गर्न सकिन्छ। तर यो सबै रिवार्ड पोइन्टहरू हामीले त्यहाँ लानुपर्ने हुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा प्ले स्टोर वा एप स्टोरमा गएर एकपटक माथि सर्च गर्नुहोला फोन पोइन्ट भनेर। फोन पोइन्ट्स भनेर सर्च गर्नुभयो भने तपाईँले एउटा एप्लिकेसन देख्नुहुन्छ। हो, यो एप्लिकेसनलाई तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि एउटा सिम्पल एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, धेरै टाइम लाग्दैन। जस्ट तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भनेको छ sign in to your account भनेको छ, हाम्रो एकाउन्ट बनेको छैन। जस्ट तपाईँले तल अप्सन देख्न सक्नुहुन्छ रजिस्टर, यसमा टच गर्नुहोला। अब तपाईँले त्यही मोबाइल नम्बर राख्नुहोला जुन तपाईँले ई सेवा एकाउन्ट क्रिएट गर्दाखेरि राख्नुभएको थियो। इभन नर्मल्ली भन्ने हो भने यही नम्बर ब्याङ्कमा पनि युज गर्नुभएको छ भने त्यसमा पनि बेनिफिट हुन्छ। जस्ट मैले मोबाइल नम्बर राख्छु। मोबाइल नम्बर राखेर नेक्स्ट गर्नुहोला। अर्को स्क्रिनमा भेरिफाई your mobile number भनेको छ, एउटा कोड आएको छ, यो कोड राख्नुहोला। कोड राखेर जस्ट नेक्स्ट गर्नुहोला। अब हेर्न सक्नुहुन्छ सेटअप पासवर्ड भनेको छ, एउटा पासवर्ड जेनेरेट गर्नुहोला, अलि स्ट्रङ राख्नुहोला किनभने यहाँ भनेको छ एटलिस्ट 7 क्यारेक्टर्स, त्यही भएर 7वटा क्यारेक्टर तपाईँले राख्नुपर्ने हुन्छ। मैले राख्छु। दुईपटक पासवर्ड राखेर I have read terms and कन्डिसनलाई click गरेर जस्ट नेक्स्ट गर्नुहोला। जस्ट नेक्स्ट स्क्रिनमा टपमा भनेको छ फुल नेम, मैले अलरेडी राखिसकेको छु। तपाईँले आफ्नो पुरा नाम लेखिदिनु होला, नाम थर सबै मेन्सन गर्नुहोला। जेन्डर भनेको छ मेल वा फिमेल सेलेक्ट गरिदिनु होला। त्यस्तै भनेको छ डेट अफ बर्थ, तपाईँले आफ्नो डेट अफ बर्थ सेलेक्ट गर्नुहोला। साइडमा क्यालेन्डरमा टच गरेर तपाईँले पेन्सिलको आइकनमा टच गरेर सजिलैसँग डेट अफ बर्थ सेलेक्ट गर्न सक्नुहुन्छ। सुरुमा तपाईँले इयर राख्नुहोला, त्यसपछि मन्थ राख्नुहोला र लास्टमा तपाईँले डेट राख्न सक्नुहुन्छ। त्यस्तै यतापट्टि इमेल भनेको छ, इमेल राख्न कम्पलसरी छ, एउटा इमेल आइडी मेन्सन गरिदिनु होला। एड्रेस भनेको छ, तपाईँले आफ्नो एड्रेस राखिदिनु होला। र तलपट्टि भनेको छ इन्टर your referral code भनेको, मैले स्क्रिनमा एउटा कोड राखेको छु, हो यही कोड यहाँनिर मेन्सन गर्नुहोला। यति गरेपछि जस्ट कम्प्लिटमा टच गर्नुहोला। Your account has been successfully created भनेको छ, just I am ready to लगइनमा touch गर्नुहोला। नेक्स्ट स्क्रिनमा अब हामीलाई साइन इन गर्न भनेको छ, भर्खर बनाएको एकाउन्ट तपाईँले नम्बर राख्नुहोला र पासवर्ड राखेर जस्ट तपाईँले लगइन गर्नुहोला। अब हामी लगइन भइसकेका छौँ। यहाँनिर हामी लगइन भइसकेपछि यहाँनिर फोन पोइन्ट मार्फत हामीले के के गर्न सकिन्छ भनेर बताएको छ। अन्तिममा तपाईँले हेर्न सक्नुहुन्छ लेखेको छ रिडिम एन्ड इन्जोय भनेको छ। तपाईँले पहिले फोन पोइन्ट जम्मा गर्नुपर्ने हुन्छ र थर्ड नम्बरमा get your promo code on the Phone Point app and enjoy your reward भनेको छ। तपाईँले रिवार्डको इन्जोय लिन सक्नुहुन्छ। यहाँनिर मैले तल don't Soma touch गरिदिन्छु र जस्ट कन्टिन्यूमा टच गरिदिन्छु। जस्ट भनेको छ नियर बाई अफर एभाइलेबल भनेको छ, लोकेसन अनुसारकै यहाँ केही अफरहरू दिन्छु भनेको छ। कन्टिन्यूमा टच गरेर तिनी अफरहरू हामीले हेर्न सक्छौँ। अब कुनै अफरहरू आएका छन् भने यहाँनिर देखाइरहेको हुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने अहिलेसम्म हामीले पेमेन्ट गरिरहँदाखेरि मलाई थाहा थिएन, माथि टपमा हेर्न सक्नुहुन्छ 19,340 फोन पोइन्ट मैले पाइसकेको रहेछु भनेपछि मैले रेगुलर रूपमा पेमेन्ट गरिराखेको हुन्थेँ। त्यस्तो अवस्थामा सबै पोइन्टहरू यहाँनिर आएर सेभ हुँदो रहेछ। हो, यहाँनिर तपाईँले यस्तो तरिकाबाट यो फोन पोइन्टहरू देख्न सक्नुहुन्छ। अब म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर तपाईँ ई सेवामा जानुहोला। ई सेवामा गइसकेपछि तपाईँले यहाँ रिवार्ड पोइन्टमा टच गर्नुहोला र जस्ट प्रोसिडमा टच गर्नुहोला। Manage your reward point with Phone Point भनेको छ। अब तपाईँले जस्ट यहाँनिरबाट कन्फर्म गरिदिनु होला। I एग्रीमा टच गर्नुहोला, कन्टिन्यूमा टच गर्नुहोला। अब हेर्न सक्नुहुन्छ माथि मेरो अघि नै 19,000 थियो भने रिडिमेबल फोन पोइन्ट यहाँनिर हेर्न सक्नुहुन्छ 20,136 भएको छ भनेपछि यो अब बढेको छ। भनेपछि तपाईँले जहिले पनि कुनै पेमेन्ट गर्नुहुन्छ भने त्यसबाट पोइन्ट पाउनुहुन्छ, त्यो पोइन्टहरू अब थप हुनेछन् र जुन हाम्रो फोन पोइन्ट रहेको छ त्यहाँनिर रिडिम गर्न पाइनेछ। जस्ट मैले यहाँनिर एक्सप्लोर रिवार्डमा टच गर्छु। अब तपाईँले यहाँनिर विभिन्न रिवार्डहरू हेर्न सक्नुहुन्छ। तपाईँले विभिन्न सर्भिसहरू यहाँनिरबाट लिन सक्नुहुन्छ। सपिङमा पनि तपाईँले गर्नुहुन्छ भने 18% तपाईँले डिस्काउन्ट पाउन सक्नुहुन्छ भनेको छ। 279 RP भनेको छ। यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, 35,667 रिवार्ड पोइन्ट यहाँनिर युज हुनेछ। यसमा पनि हामीले केही न केही छुट पाउँछौँ। यस्तै तरिकाबाट विभिन्न यहाँनिर प्रोडक्टहरू छन् जसलाई हामीले रिडिम गर्न सक्छौँ। इभन म तपाईँलाई देखाउन चाहन्छु, यहाँनिर फोन पोइन्टमा गएर यसलाई म रिफ्रेस गर्छु। यहाँ हेर्न सक्नुहुन्छ, माथि टपमा 20,136 रिवार्ड पोइन्ट भइसकेका छन् र तपाईँले कलेक्सन हेर्न सक्नुहुन्छ, फ्ल्यास सेल हेर्न सक्नुहुन्छ। यतापट्टि सारेर तपाईँले हेर्नुभयो भने विभिन्न, जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ जुन हामीले रिडिम गर्न सकिन्छ। यहाँनिर त काम लाग्ने मलाई केही लागेन। न्यू ड्रप्स भनेको छ, लेभल अप the sound भनेको छ। भनेपछि यो एउटा इलेक्ट्रोनिक आइटम पनि मैले बाई गर्न सक्छु। अफर्स एक्सक्लुसिभ फर you भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ, redeem and pay to get भनेको छ। मसँग रिवार्ड पोइन्ट धेरै छ, 20,000 जति छ र मैले 7,585 पोइन्ट मैले खर्च गर्ने हो भने रु 999 रुपिसको मैले यहाँनिर बेनिफिट लिन सक्छु भनेको छ। जस्ट यहाँनिर यसको मार्केट प्राइस 5,500 रहेछ। भनेपछि यसमा यदि तपाईँले आफ्ना रिवार्ड पोइन्टहरूलाई युज गर्नुहुन्छ भने तपाईँले केही डिस्काउन्ट भने पाउन सक्नुहुँदो रहेछ। यहाँनिर जस्तै फोन पनि देखाइरहेको छ। यस्तै विभिन्न प्रोडक्टहरू तपाईँले यहाँनिरबाट बाई गर्दाखेरि तपाईँसँग भएका पोइन्टहरूको मार्फत तपाईँलाई यदि आवश्यक परेको प्रोडक्ट छ भने मात्रै खर्च गर्नुहोला, अनावश्यक खर्च नगर्नुहोला, किनभने यसमा विभिन्न अफर आइरहेका हुन्छन्। त्यो बेलामा तपाईँले रिडिम गर्नुभयो भने तपाईँलाई बेनिफिट हुन्छ। हो, यहाँनिरबाट सजिलै हामीले रिडिम गर्न सक्छौँ। रिडिम गर्नलाई गाह्रो केही पनि छैन। जस्ट तपाईँले कुनै पनि प्रोडक्टमा टच गर्ने हो र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, देखाइरहेको छ रिडिम एन्ड पे भन्ने सेक्सन। यसमा टच गरेर तपाईँले पे गर्न सक्नुहुन्छ। जुन तपाईँसँग पोइन्ट छन्, 865 पोइन्ट कट्नेछन्। 999 रुपिज पेमेन्ट गरेर हामीले यो प्रोडक्टलाई पोइन्टको थ्रु रिडिम गर्न सक्छौँ, जस अन्तर्गत मार्केट प्राइस यसको 3,479 रुपियाँ देखाइरहेको छ। भनेपछि यो तरिकाबाट तपाईँले विभिन्न डिलहरू यहाँनिरबाट कम्प्लिट गर्न सक्नुहुन्छ यदि तपाईँसँग फोन पोइन्ट छन् भने। त्यही भएर तपाईँसँग ई सेवा तपाईँले चलाइराख्नु भएको छ र त्यहाँनिर तपाईँसँग पोइन्टहरू छन् भने त्यसलाई तपाईँले कन्भर्ट गर्नुहोला फोन पोइन्टमा। अब म फेरि ई सेवामा जान्छु। ई सेवामा गएर म ब्याक गएर तपाईँलाई देखाउन चाहन्छु। एकपटक म रिफ्रेस गरेँ। अब हेर्न सक्नुहुन्छ, मैले रिफ्रेस गर्दा बित्तिकै मेरो सबै फोन पोइन्टहरू यहाँ देखाइरहेको छ 20,136 भनेर। तपाईँकोमा दुईवटा अप्सन देखाइरहेको होला, रिवार्ड पोइन्ट र त्यहाँनिर एक्युड पोइन्ट भनेर। त्यो सबै अब एकै ठाउँमा कन्भर्ट हुनेछ। अब तपाईँले यसमा टच गर्नुभयो भने सिधै यो फोन पोइन्टमा देखाउनेछ र यहाँनिरबाट पनि तपाईँले विभिन्न अफरहरूको बेनिफिट लिन सक्नुहुन्छ ई सेवाबाट पनि। हो, यस्तो तरिकाबाट तपाईँले पनि ई सेवामा यदि तपाईँसँग रिडिम पोइन्टहरू छन् भने वा एक्युड पोइन्टहरू छन् भने त्यसलाई कम्बाइन गरेर तपाईँले फोन पोइन्टको माध्यमबाट कुनै पनि प्रोडक्टहरूलाई सस्तो दर रेटमा बाई गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि ई सेवामा रहेको रिडिम पोइन्ट र एक्युड पोइन्टलाई हामीले कम्बाइन कसरी गराउन सकिन्छ र फोन पोइन्ट एकाउन्ट क्रिएट गरेर त्यसलाई प्रयोग गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ नि टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.